सम्झ्यौ त त्यो? हामीले कहिले बुझ्यौ त? म बिमारी हुँदाखेरि मेरो आमालाई टेन्सन हुन्छ, मेरो आमाले भोजनै छोडिदिनुहुन्छ। तर आमाको लागि हामीले भोजन छोडेको छ त?
छैन।
अहिलेसम्म छ त कुनै छोराछोरीले?
छैन।
कतै जानु पर्यो भने, कतै हिँड्नु पर्यो, कोहीसँग रमाइलो गरेर खानु पर्यो भने हामीले आमालाई बाउले सम्झिन्छ त? सम्झिँदैन नि।
आफू खान्छ,
आफै खान्छ, हिँड्छ, रमाइलो गर्छ, इन्जोय गर्छ। बाबाले गाली गरे आमाले फकाएर, आमाले गाली गरे बाबाले फर्काएर हुर्काको छोराछोरी हौँ हामी। सक्छ खुसी राख्नुहोस्, सक्दैन दुःखी पनि नबनाउनुहोस्।
आमा यस्तो एउटा शब्द जुन शब्द उच्चारण मात्र गर्दा पनि हामी पवित्र भएको महसुस गर्छौँ। आइया आमा, मरेनी आमा, टाउको दुख्यो आमा, खोकी लाग्यो आमा, छाती दुख्यो आमा, प्रत्येक पाइलामा आमा सम्झिन्छौँ।
हामीले कहिले सम्झ्यौ त त्यो? हामीले कहिले बुझ्यौ त? म बिमारी हुँदाखेरि मेरो आमालाई टेन्सन हुन्छ, मेरो आमाले भोजनै छोडिदिनुहुन्छ। तर आमाको लागि हामीले भोजन छोडेको छ त?
छैन।
अहिलेसम्म छ त कुनै छोराछोरीले?
छैन।
कतै जानु पर्यो भने, कतै हिँड्नु पर्यो, कोहीसँग रमाइलो गरेर खानु पर्यो भने हामीले आमालाई बाउले सम्झिन्छ त? सम्झिँदैन नि।
आफू खान्छ,
आफै खान्छ, हिँड्छ, रमाइलो गर्छ, इन्जोय गर्छ।
आमाको नामको पात्रो चाहिँ जब हामी आमाको गर्भमा रहन्छौँ त्यहाँबाट हामी चितामा जाँदासम्म पनि हाम्रो आमाको नामको पात्रो हामीले फेर्न सक्दैनौँ। हामीले आमाको नामको पात्रोलाई हेर्न सक्दैनौँ, च्यात्न सक्दैनौँ।
एकदम भारी नबिसाइकन त्यो त्यस्तो घाममा है हक्करै भर्रै गरेर आउनुहुन्छ घरमा। अनि आउनुहुन्छ घरमा आइसकेपछि तिर्खा लगाएर हुन्छ आफूलाई के, त्यस्तो टटरा घाममा आएको अनि भारी एकातिर घुत्ताएर फालेर आफ्नो तिर्खा लाग्ने तिर्खा पनि नमेटिकन तिर्खालाई रोकेर
छोराछोरी कहाँ गयो हेर्नुहुन्छ,
छोराछोरीले चाहिँ कहाँ हो भनेर पहिले गयो के हेर्न चिच्याएर।
के खायो कसो खायो। हामी यतिखेर यो वैशाखको महिनामा छौँ। यो वैशाखको महिना भनेको आमाको महिना हो।
एकदम।
हाम्रो भित्तामा भित्ते पात्रोको पाना पल्टाउँदै गइन्छ। कति सम्बन्ध जुट्छ, कति सम्बन्ध छुट्छ। अनि एउटा त्यस्तो सम्बन्ध छ जो भित्तामा भएको पात्रो जस्तो महिना महिनामा पल्टिने अनि 12 महिना भएपछि त्यसलाई फ्याँकेर अर्को ल्याउने हुन्छ। तर यो वैशाख महिना भनेको आमाको महिना हो। आमाको नामको पात्रो चाहिँ जब हामी आमाको गर्भमा रहन्छौँ त्यहाँबाट हामी चितामा जाँदासम्म पनि हाम्रो आमाको नामको पात्रो हामीले फेर्न सक्दैनौँ। हामीले आमाको नामको पात्रोलाई हेर्न सक्दैनौँ, च्यात्न सक्दैनौँ, होइन?
एकदम।
एकदम। किनभने आमा सत्य हो।
हो,
आमाको गर्भमा हामी बस्यौँ, आमाको गर्भबाट हामी जन्म लियौँ र हामीले यो संसारमा हामीलाई हाम्रो सृष्टिकर्ताले जुन जुन निर्देशन गर्नुभएको छ त्यो निर्देशित भएर हामी कहिले गाउँमा, कहिले सहरमा, कहिले दुःखमा, कहिले सुखमा, कहिले मायामा, कहिले प्रेममा, कहिले धोकामा हुँदै हामीले जिन्दगी चलाइरहेका छौँ।
एकदम।
सम्पूर्ण आमाहरूप्रति म नमन गर्न चाहन्छु र सबै सबैलाई माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमा खुवाउने औँसीको सबैलाई शुभकामना दिन चाहन्छु। र मेरो तर्फबाट मात्र आमाको लागि, आमा संसारको सबैभन्दा ठुलो भगवान हो,
जिउँदो भगवान। एकदम।
अनि जो जिउँदो हुनुहुन्छ, जसले सत्य असत्य छुट्याउन सक्नुहुन्छ।
हो, एकदम।
प्रत्येक यो संसारको प्राणी जातिको आमालाई आफ्नो सन्तानप्रति माया हुन्छ, मोह हुन्छ। उसको दुःख पीडामा सक्नेले सघाउनुहुन्छ, नसक्नेले आँसु झारेर दुःख व्यक्त गर्नुहुन्छ।
एकदम।
त्यो आमाको कुन क्याटेगोरीमा छ, आमा कुन हैसियतमा हुनुहुन्छ, त्यही अनुसार उहाँले आफ्नो भावहरू देखाउनुहुन्छ, भावभङ्गीहरू देखाउनुहुन्छ। आमा महान हो। यो संसारको सबै पीडा सहेर आमाले आफ्नो सन्तानको लागि, आफ्नो घर परिवारको लागि संसार बिर्सिएर, आफ्नो इच्छा बिर्सिएर जीवन त्याग गरिरहनु भएको हुन्छ। ती सम्पूर्ण आमाप्रति मेरो नमन छ। र अब सोनिका लामा एकपटक आमाको बारेमा व्याख्या गरेर टिकटकमा एकदमै भाइरल भएको मान्छे। हजुर, तपाईँको पनि आमा हुनुहुन्छ, मेरो पनि आमा हुनुहुन्छ। तपाईँको आमालाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ र आमाको लागि यतिखेर सायरी मार्फत के भन्न चाहनुहुन्छ?
आमा भनेको कस्तो भनेपछि आमाको बारेमा कसरी बयान गरौँ के हैन? म के भन्छु भनेपछि आमालाई यो आमा खुवाउने औँसी है, आमाको मुख हेर्ने दिन आउँदैछ। बाबाले गाली गरे आमाले फकाएर, आमाले गाली गरे बाबाले फर्काएर हुर्काएको छोराछोरी हुँ हामी। सक्छ खुसी राख्नुहोस्, सक्दैन दुखी पनि नबनाउनुहोस्। त्यसैले जति पनि आमाहरू हुनुहुन्छ नि, सबै आमाहरूलाई मुख हेर्ने दिनको, आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना र सबैजना ह्याप्पी हुनुहोस् र धेरै माया धेरै सम्झना आमाहरूले।
आमा यस्तो एउटा शब्द जुन शब्द उच्चारण मात्र गर्दा पनि हामी पवित्र भएको महसुस गर्छौँ। आइया आमा, मरेनी आमा, टाउको दुख्यो आमा, खोकी लाग्यो आमा, छाती दुख्यो आमा, प्रत्येक पाइलामा आमा सम्झिन्छौँ। किन भन्दा आमा देवी हुन्, आमा विश्व हुन्, आमा भगवान हुन्। आमालाई हामीले सधैँ खुसी राख्ने प्रयत्न गरौँ। आमालाई धन पैसा दिएर कहिले खुसी हुनुहुन्न। आमालाई एउटा मिठो वचन बोलिदिनु भयो भने उहाँहरू धेरै खुसी हुनुहुनेछ।
एकदम
र मेरो तर्फबाट पनि मेरी आमालाई सधैँभरि खुसी राख्ने प्रयत्न गरियो, गरेँ मैले।
एकदम एकदम
कति राम्रा गरेँ होला, कति नराम्रा गरेँ होला। मेरी आमाले मलाई सधैँभरि मैले जन्माएको यो मेरो गुको लिड हो भनेर उहाँले मलाई सधैँभरि क्षमा दिनुभएको छ। यो संसारमा क्षमा दिन सक्ने भनेको त मात्र आमा हो। अरू सबैले त अवसर खोजिरहेको हुन्छ, कतिखेर छिड्की हानेर भक्लक्कै लडाइदिनु त्यसैले हामीले हाम्री आमालाई प्रत्येक घर घरबाट आमाको सम्मान गरेर प्रत्येक आमाहरूको लागि वृद्धाश्रम जरुरी नहोस्, आमाहरू रुँदै रुँदै बाटोमा बस्न नपरोस्।
हो, एकदम
आजको दिनबाट सबै छोराछोरीले आफ्नो आमालाई माया गरिदिनु होला, म यही भन्न चाहन्छु। आमाले दिएको आशीर्वाद सातौँ पुस्तासम्म लाग्छ अरे। कति आमाहरू रुँदै रुँदै मेरो छोराछोरीले मलाई हेरेन, मेरो छोराछोरीसँग अंशको मुद्दा पर्यो, मेरो छोराछोरीले मलाई के पनि दिएन भन्ने अवस्था कसैको पनि नआओस्। आमाहरू सधैँ हाँसेको देख्न पाओस्।
आमा एकदम एकदम। आमाको बारेमा एउटा के बोल्न चाहन्छु। आमा भनेको यस्तो हो कि आमा यो सारा संसार दुनियाँमा हामी डुलेर हिँड्यो होला र आमाको जस्तो माया त कतै पनि फेला परेन के, कतै पनि फेला परेन।
पाइएन, पाएन।
आमा घाँसमा, दाउरामा हैन, मेला पातमा, चुला चौकामा, हरेक के छर छिमेकीमा जहाँसुकै हिँड्नुहोस् के, आमा भन्ने जात होइन, जहाँसुकै हिँड्नुहोस्।
चुल्हा चौकामा,
तर आमाले यो कुरा कहिले पनि भन्नुहुन्न के मेरो बालबच्चा घरमा छ, के खायो होला, के लायो होला, कसो गर्यो होला, र कतै गयो कि बाहिरतिर कतै डुल्न गयो कि, नराम्रो काम पो गर्यो कि, कसैसँग झगडा गर्यो कि, कतै लड्यो कि,
बाउ मऱ्यो भने चाहिँ बालबच्चा टुरा हुँदैन अरे, तर आमा मऱ्यो भने बालबच्चा टुरा हुन्छ अरे भन्छ होइन?
एकदम हुन्छ अरे। अनि त्यसपछि के हुन्छ भने हामी बच्चा, हामी छोराछोरी बालक हुँदाखेरि आमा कस्तो हुन्छ भने आफ्नो बच्चा बिमारी भयो भने आमाले खाना पनि छोडिदिनुहुन्छ कि,
हो।
आमाले खाना पनि छोडिदिनुहुन्छ। किन चाहिँ मेरो बच्चालाई भोलि के होला कि, त्यो बच्चालाई के थाहा मेरो आमा भोकै हुन्छ, होइन? मेरो आमा भो हामीले कहिले सम्झ्यौँ त त्यो, हामीले कहिले बुझ्यौँ त? म बिमारी हुँदाखेरि मेरो आमालाई टेन्सन हुन्छ, मेरो आमाले भोजनै छोडिदिनुहुन्छ। तर आमाको लागि हामीले भोजन छोडेको छ त अहिलेसम्म?
छैन, छैन, छैन।
छ त कुनै छोराछोरीले? कतै जानु पर्यो भने, कतै हिँड्नु पर्यो, कोहीसँग रमाइलो गरेर खानु पर्यो भने हामीले आमालाई बाउले सम्झिन्छ त? सम्झिँदैन नि।
आफू खान्छ।
आफै खान्छ, हिँड्छ, रमाइलो गर्छ, इन्जोय गर्छ। तर आमालाई के, तर बाउले त म भन्न सक्दिनँ, बाउ त बाहिर बाहिर हिँड्ने जातो हो, कमाउने ल्याउने जातो हो, होइन? र बाउ आमालाई के, आमाले कसैको खेतालो जानु पर्यो भने, कसैको काममा के खेतालो बोलायो भने आमा जानुहुन्छ, होइन? त्यो खेतालो जाने ठाउँमा, काम गर्ने ठाउँमा दिएको खाजा पनि के
पोल्टामा हालेर ल्याउनुहुन्छ।
पोल्टामा हालेर, ओहो यो त मैले सबै खानु हुँदैन, खाए पनि एक दुई मुख खाएको जस्तो गर्ने साथीहरूसँग, यो त सबै खानु हुँदैन, मेरो त छोराछोरी छ घरमा, त्यसरी ल्याउनुहुन्छ कि। तर हामी छोराछोरीले कहिले पनि त्यसरी ल्याएन कि।
हो।
आमा सबेरै निस्किनुहुन्छ, टाढा हुन्छ वन, वन जङ्गलमा जानुहुन्छ, होइन?
हो,
दाउरा टिप्नुहुन्छ कि घाँस काट्नुहुन्छ कि पतकारो हुन्छ कि स्याउला लिनुहुन्छ कि जानुहुन्छ, सबेरै जानुहुन्छ, बालबच्चा सुधारी जानुहुन्छ।
स्याउला लिनुहुन्छ कि
जब छिट्टो छिट्टो वनमा जानुहुन्छ, घाँस दाउरा गर्नुहुन्छ, काट्नुहुन्छ, ल्याउनुहुन्छ। तर त्यो आमाको मनमा शान्ति छैन के, खाए कि खाएन, उठेर कता पो हिँड्यो किन, भिडतिर लड्यो किन, भोकै पो बसिरहेको हो किन, न दिसा पिसाबमा डुबेर बसिरहेको हो कि, होइन?
छैन? छोराछोरीले खाइ खाएन,
अनि त्यसरी त्यसैले सुन्नु न, अनि त्यसपछि के हुन्छ भनेपछि ओहो मनमा शान्ति छैन, होइन?
त्यसैले त आमा देवी हुन्।
छटपटी छ कि, आत्तिएर आत्तिएर त्यो असिना पसिना त्यो भारी नबिसाइकन त्यो त्यस्तो घाममा है हक्करै बकरै गरेर आउनुहुन्छ घरमा।
आत्तिएर आउने, आत्तिएर असिन पसिन गरेर भारी नबिसाइकन दौडेर आउनुहुन्छ।
अनि आउनुहुन्छ घरमा आइसकेपछि तिर्खा लगाएर हुन्छ आफूलाई के, त्यस्तो टटरा घाममा आएको अनि भारी एकातिर घुत्ताएर फालेर आफ्नो तिर्खा लाग्ने तिर्खा पनि नमेटिकन तिर्खालाई रोकेर
छोराछोरी कहाँ गयो हेर्नुहुन्छ,
छोराछोरीले चाहिँ कहाँ हो भनेर पहिले गयो क्या हेर्न, चिच्याएर आत्त लिएर।
के खायो, के खायो, कसो खायो भनेर।
अनि त्यो आमाले आफ्नो तिर्खा पनि सुहाएर होइन दुध खुवाउनले बस्छ के बच्चा लिएर काखमा दुध खुवाएर, अनि त्यो बच्चा हाँस्छ नि दुध खुवाएर अकाउँछ नि, त्यसपछि मात्र आमाले
त्यसैले त भन्छ नि आमाको दुधको भाडा तिरेरै सक्दैन। सोनिका, एउटा कुरा क्या, सोनिकाको चाहिँ आमा हुनुहुन्छ कि?
त्यस्तो हुन्छ क्या। मेरो बाबा आमा सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ। यस्तो राम्रो सोनिका जस्तो ट्यालेन्ट छोरीलाई जन्माउने बाबा आमाप्रति पनि नमस्कार छ। धेरै खुसी लाग्यो। हामीले अहिले आमाको बारेमा धेरै कुरा गऱ्यौँ, किनभने औँसी छ, त्यसैले पनि आमाको बारेमा धेरै कुरा जोडेको हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छ। सोनिका, केही भन्न मन छ?
अब त्यस्तो केही भन्न भन्दा पनि होइन, अब म चाहिँ के भन्न चाहन्छु भनेपछि मलाई चाहिँ प्रायः जस्तो टिकटकबाट सबैले चिन्नुहुन्छ, प्रायः जस्तो मलाई चिन्ने भनेको टिकटकबाट हो। यता टिकटकमा जहाँ गए पनि टिकटकमा देखिरहेको छ, मैले हेरिरहेको छ, तपाईँको टिकटक मनपर्छ भनेर चाहिँ कतिले मलाई टिकटकबाट चिन्तन गर्ने, चिन्ने नचिन्ने सबैजनालाई माया सम्मान मेरो र सम्झना पनि छ, सबैजनालाई एकदमै मिस गरिरहेको छु टिकटक लाइफमा बस्न नपाउँदा पनि। अनि यो भन्न चाहन्छु, यो आउँदै गरेको मातातीर्थ औँसीको चाहिँ सबैजनालाई शुभकामना, सबै आमा ह्याप्पी हुनुहोस्, शुभकामना भन्न चाहन्छु।
सबैलाई शुभकामना। ह्याप्पी मदर्स डे. हस् त, नमस्कार।
धन्यवाद।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.